नमस्कार, म दिनेश पन्त यहाँहरूलाई जनज्योतिबाट हार्दिक नमस्कार गर्न चाहन्छु र नवज्योतिका के कस्ता गतिविधि छन्, यहाँको पढ्दै कमाउँदै कार्यक्रम कस्तो छ, के छ, त्यो कुराहरू हाम्रो गल्कोट नगरपालिकाको भ्रमण टोलीले यहाँ हेर्नेछौँ। यहाँले यो भिडियो अन्तसम्म हेरिदिनु होला भन्ने आग्रह गर्दछु र यहाँका गतिविधिहरू म यो भिडियो मार्फत देखाउन गइरहेको छु, हेरिदिनु होला है त। ल, जनज्योति माध्यमिक विद्यालयको प्रवेशद्वारमा छौँ है। ल, हामी जनज्योतिमा पसेपछि अहिले स्वागत गर्ने कार्यक्रम छ, यहीँको फुल लाएर। ल, हेड सर पनि आउनु है, हेड सर पनि आउनु है, हेड सर पनि आउनु होला अब है। ल, यो जनज्योति मावि पढ्दै कमाउँदै सर आउनु, हेड सर आउनु है।
सबैलाई नमस्कार। म आउँदैछु अलि पछि।
ल, बागलुङ आएको बेलामा बागलुङबाट 45 किलोमिटर पिच बाटो छ, थोरै पछि हो।
हजुर।
अनि सकिन्छ भने त ढोरपाटन जाने योजनाले आउनु होला। यदि होइन भने पनि गलकोट माध्यमिक विद्यालय हेर्ने किसिमले म त दुई पटक आएँ।
ल, यहाँ जनज्योति माविको हेड सर हाम्रो रुद्रनारायण सर र
हुन्छ, आउँछु म।
पहिला गलकोट माध्यमिक विद्यालयको तर्फबाट आयौँ, अहिले सारा गलकोट
देवेन्द्र सरले यसो सानो कुराकानी हुँदैछ हाम्रो।
हो।
नगरपालिका।
र 10 वर्षको हुँदा बर्दियाको यता गोला साइड भन्ने छ, त्यहाँ धेरै बागलुङका मान्छेहरू हुनुहुन्छ। केशव पौडेल सर भन्ने त्यहीँको यहाँ आउनुभएको हामीलाई पढाउनुहुन्थ्यो। अरू चालिसेहरू, पौडेलहरू लगायतको धेरै थरका मान्छेहरू त्यहाँ हुनुहुन्छ। मलाई एउटा याद छ, म सानो 37 सालमा वर्तमान भए सायद 38 सालतिर होला, बागलुङका बाहुनहरूले जनै पूर्णिमाको दिन नदीमा गएर पुरै विधि पुर्याएर चाहिँ त्यो जनै मन्तर्ने काममा सहभागी याद छ। खरानीले नुहाएको, माटोले नुहाएको, अनि नदीमै गएर नुहाएर पछि फर्केर आएर जनै मन्तरेको त्यो याद छ मलाई एउटा। धेरै साथीहरू बागलुङको हुनुहुन्छ र यहाँहरूलाई म मेबी असारमा बागलुङ आउँदैछु। तपाईँको सिडिओ जो हुनुहुन्छ नेत्र चालिसे, सरी नेत्र सुवेदी, उहाँले मलाई अचम्मै मन पराउनुहुन्छ। उहाँले 5 नम्बर प्रदेशको अर्थ सचिव हुने बेलामा 5 नम्बर प्रदेशका सबै मेयर र अध्यक्षहरूसँग मलाई यस्तो मेरो कुराहरू सुनाउने अवसर दिनुभयो र धेरै अन्त अन्त पनि पछि बोलाउनु भयो। अनि पछि सञ्चार मन्त्रालयमा सहसचिव हुनुभयो र अहिले बागलुङ चाहिँ सिडिओ भएर जानुभएको छ। मलाई एक हप्ता बस्ने गरी आउनु होला भन्नुभएको छ। म छिट्टै आउँछु, आउने बेलामा यहाँहरूलाई सम्झिनेछु। अब जे जे बुझेर सम्झेर आउनुभएको छ यहाँ चाहिँ यो बाटोले फाल्दैछ त्यहाँबाट। अनि यहाँ पहिला ट्रक थियो, उता पनि ट्रक थियो। यो रोडहरू चाहिँ यो बाटोले फाल्दैछ, यो पनि फाल्न लाथ्यो, अहिले लाइन छ नम्बर। पछि मैले विद्यार्थी ल्याएर यहाँ सुताएर अनि सिडिओलाई फोन गरेर नेतालाई चाहिँ यो धेरै मतलब हुँदो रहेछ स्कुलको सम्पत्तिको, तपाईँले रोकिदिनु पर्छ, रोकिदिएर अनि यो रुखहरू नजाने गरी यो पर्खाल राम्रो बनाइदिने गरी यहाँ घर थियो, त्यो पनि भत्कायौँ। त्यसरी त्यसमा छापा लगाइसकेको छ, अलिक दिनमा काट्छ, त्यसरी लथालिङ्गे जस्तै छ। हामीसँग शिशुदेखि 12 क्लाससम्म पढाइ हुन्छ साधारण भने प्राविधिकतर्फ 18 महिने कृषि भेटनरी, 3 वर्ष कृषि भेटनरी पढाइ हुन्छ। त्यसमा हामीले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सुरु गरेका छौँ। जनज्योतिमा पढ्न आउनुहोस्, पैसा छैन भने पनि पढ्न आउनुहोस्, कमाएर तिर्नु होला, तपाईँको पाखुरामा नोट झुन्डिएको छ भन्छौँ। र आउने बित्तिकै कुखुरा, बाख्रा, बङ्गुर, च्याउ तरकारी के गर्न चाहन्छ त्योहरू हामी चाहिँ उनीहरूलाई दिन्छौँ। हिजो मात्रै पनि कक्षा 7ले 500वटा केरा रोप्ने गरी हिजो बिदाको दिन पनि आएर बिहानभरि खाल्टोहरू खनेर मल भर्दैछ। 8 कक्षाले बेसार लाउने भनेर 1.5 क्विन्टल बेसार चाहिँ त्यहाँ ल्याएर राखिदिएको छ, त्यो हिजो खनजोत गऱ्यो। र यहाँबाटै बाहिर जानुभयो भने नजिकै माछा पोखरी, 1 बिघा जतिको माछा पोखरी, 50वटा बङ्गुर हटाउने खोर अनि 1500 जति कुखुरा हटाउने खोर। त्यो खोरमा अहिले पनि 400-500वटा कुखुराहरू हालेछ विद्यार्थीहरूले। यहाँभित्र राम्रो साइन्स ल्याब, त्यसपछि यो कृषि र भेटनरीका राम्रो ल्याबहरू छ। यहाँभन्दा अलिक पर जानुभयो भने हामीसँग 6-7 बिघा जमिनलाई तारबार गरेर सिप्रेट स्किल अप प्रोजेक्टले चाहिँ 25वटा माउ बाख्रा र एउटा बोयर बोका दियो। अहिले हामीसँग 50-60वटा बाख्राहरू छ। वीरेन्द्रनगरमा चराउनको लागि लगेको बर्दियाबाट लिएर आएर अहिले नेपालमा सुर्खेत राखेको छ। पछि बर्खापछि फेरि यहाँ ल्याउँछौँ। अनि 70-80 घार मौरीहरू छ। पढ्दै कमाउँदैको लागि 12-13 लाख रुपियाँको कोष छ हामीसँग। प्रदेश सरकारले पनि हामीलाई 50 लाख त्यति दिएर काम गऱ्यौँ। अनि त्यो सङ्घीय सरकारले 10 लाख, 10 लाख र 5 लाख गरेर 3 पटक दियो। यस्ता सबै संरचनाहरू बनाएका छौँ।
तपाईँहरू हतारमा हुनुहुन्छ र थाकेर पनि आउनुभएको छ। अब त्यो बाहेक यहाँहरूलाई के जिज्ञासाहरू छन् भने हाम्रा बारेमा सोध्न मन लाग्छ भने सोध्न सक्नुहुन्छ। भित्र जानलाई पनि मान्नुभएको छैन, भित्र हलमा राख्ने अनि त्यसो अफिस देखाउने थियो। बाहिर फिल्ड जाने हो भने त्यही माछा पोखरीले अहिले त त्यति राम्रो छैन, पानी सुकेको छ, डिल भत्किएको छ, त्यसलाई बनाउने गरी तयारी हो। तर गर्न खोजेका कुराहरूलाई नजिकबाट हेर्न सकिन्छ। बाँकी मेरा कुरा यति यति नै हो। तपाईँहरूले सोध्दै जानुभयो भने त्यो जिज्ञासाहरू मेटाउँछौँ। जस्तै म्याडमहरूले लगाएको यो मालाहरू, हाम्रो बहिनीहरूले मालाहरू उन्छ यहाँ। 11-12को लागि तालिम दियौँ। अहिले उनले आफ्नै 40-50 रुपियाँ महिनाको कमाउने गरेको दोकान राखेको छ। यो बुटिकको यो जुन यहाँ कुर्तामा बुट्टा छ, यो बुटीको यही 20 गतेबाट तालिम चलाउँदैछौँ। धेरै श्रमहरू खेर गएर हामी गरिब भएको रहेछ। त्यसैले वस्तु जो हाम्रो छैन, वस्तु कपडा त छैन तर सिलाइ हाम्रो हुन सक्छ, पोते नै हामी बनाउन सक्छ तर उन्न त हामी सक्छौँ जस्ता कुराहरू। कुर्ता बनाउने कपडा छैन तर कुर्तामा हालेको बुट्टा त हामीले हाल्न सक्छौँ भन्ने गर्दै जाउँला। खै आएन नि त्यो साथको राख्नु सबलाई खाने बेला। हजुरहरू पालिकाभरिको हो, पालिकाभरिको हो। प्राविधिक शिक्षालाई पनि छ। के के पढाइ हुन्छ? 9-12को छ, बाल्य विज्ञान पनि छ। हामीसँग लगभग 1150 जति विद्यार्थीहरू छ। अहिले पनि 9मा 156 जना जति छ। 6, 7, 8मा 80 ओभर छ। सेक्सन फोड्न सकेका छैनौँ, 9को छन्, एउटा फोडेका छौँ। पालिकालाई क्या त पैसा लिने अधिकार दिनुहोस्, क्या तपाईँले शिक्षक दिनुहोस् भनेर चिठी बुझाएको छु, दुईचोटि बुझाइसकेँ। आज उनीहरूलाई हेर्न आउने कुरा गर्छु। अब हेरिसकेपछि भएन भने यताबाट व्यवस्थापन समिति विद्यार्थी लगेर जिम्मा लगाइदिने। हामी 40 पढाउँछौँ, 50 पढाउँछौँ, त्योभन्दा माथि सक्दैनौँ, कि त दरबन्दी दिनुहोस् भन्ने गरी जान खोजिरहेको छौँ। ल आउनुहोस्। कति क्लास हो? कसले नमस्ते गर्नुपर्ने? ल उहाँ सबैले नमस्ते गर्नुहोस्। ल यो प्रायः जसोले ढोक गर्छन्, यो गर्दा यो भाइब्रेसन हुन्छ अरे यहाँ, त्यसले गर्दा यिनीहरू ढोक गर्छन्।
सबैलाई मेरो नमस्कार।
कतिमा पढ्नुहुन्छ?
7।
7मा। यसो आउनु सर यता। ल हिजो आउनु भएको थियो त्यहाँ, ल के गर्नुभयो भनिदिनुहोस् सर यतापट्टि, यसो साइडबाट, यता साइडबाट गर्नुभयो भने हुन्छ। ल यतापट्टि तपाईँ हो त, यहाँ आएर फेरि नमस्ते गरेर हिजो के गर्नुभयो भन्नु त। ल सबैलाई नमस्ते गर्नुहोस्, जोडले भन्नु।
हामीले सबैलाई मेरो नमस्कार।
ल जोडले बोल्नु, नाम भन्नुहोस्।
मेरो नाम वर्षारानी शर्मा, क्लास 7मा पढ्छु। अहिले हामी G9
G9 जातको लगाउनको लागि खाल्टो खनेका छौँ।
केरा लगाएको छौँ।
कतिवटा खन्नुभयो हिजो?
हिजो
200 भन्दा बढी खनेको छ अरे होइन? अनि कतिजना हुनुहुन्छ सातमा?
हामी
80, 82 जना, 82 जना छ। एउटालाई 6वटा जति केरा पर्छ, 6वटा खाल्टो आफै खन्छ। 6 बाई 6को दूरीमा यिनीहरूले आफैले नापेर खनिसकेको छ। त्यो चाहिँ सरको जग्गा भाडामा ल्याएको छौँ अलिकति। अनि त्यो 3चोटिसम्म यिनीहरूले 6 7 6 7 8 7 होइन 7 8 9 दसैँसम्म पनि त्यसलाई प्रयोग गर्न पाउँछ। एउटा केरामा एउटा घडीमा 200वटा मात्रै फल्यो भने पनि त्यसलाई 10 रुपियाँमा 2000 हुन्छ। 5वटाको 5 दुना 10, 1000 रुपियाँ 13 महिनापछि पाउन सक्छन्। त्यो पैसा एउटै खाल्टोमा 15 किलो जति मल हाल्न पर्दो रहेछ। अलिअलि यिनीहरू ल्याएको छ, अरू स्कुलको ट्र्याक्टर छ, आफ्नो बाख्रा खोरमा मल छ, त्यो बोक्छौँ। अनि त्यो हिसाब कटाएर यिनलाई दिने र यही केराबाट पनि त मजाले पालिन सकिँदो रहेछ भन्ने एउटा माइन्डसेट तयार गर्ने। अर्को भनेको केरा, काँचो केरालाई सुकाएर पिठो बनाएर विदेश पठाउन सकिँदो रहेछ। काँचो कटहरलाई सुकाएर पिठो बनाएर बाहिर पठाउन सकिँदो रहेछ। सिमल तरुललाई त्यसो गर्न सकिँदो रहेछ। केराको थामबाट कपडा बुन्ने धागो निकाल्न सकिँदो रहेछ। अब यिनीहरूले त्यो केरा तयार भइसक्यो भने एउटा थामबाट धागो निकाल्ने कुरा सानो मेसिन आउँछ, अर्को सानो ड्रायर ल्याएर 1 लाख जतिमा ड्रायर पाउँछ। अनि काँचो केरालाई कोट्याएर काटेर त्यसलाई सुकाइदिने, अनि मिलमै पिसेर पिठो बनाएर थोरै थोरै बाहिर पठाउने वा यहाँ खाजाको रूपमा चाहिँ प्रयोग गर्ने गरी एउटा अभ्यास गर्छन्। योभन्दा पहिला धेरैले 8को यहाँ छ बाबु
8को क्लासमा
क्लास। यिनीहरूसँग केही प्रश्न छ भने सोध्नुहोस्। हिजो बिदाको दिन पनि आएर मजाले 80को 80 त आएको थिएन, तर 50-60 भन्दा बढी आएको थियो। कोही टाढा 2.5 घन्टाबाट टाढा हिँडेर पनि आउँछन्, त्यसले गर्दा तिनीहरू नआऊ भनेका थियौँ। यिनीहरूसँग केही कुरा छ भने गरौँला।
के छ भने भन्नुहोस् साथी, नभए मैले के
कस्तो लाग्यो बिदाको दिन पनि सरले बोलाउँदा रिस उठेको थियो कि?
उठेको थिएन?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कति बाई कतिको खाल्टो खन्नुभयो?
हामीले 4जनाले 10वटा खाल्टो।
10वटा खाल्टो खन्नुभयो। तर 10 चौको 4 भनेको त 6 चौको 24वटा खाल्टो खन्नुपर्छ है। अनि 1.5 फुट बाई 1.5 फुटको त्यो खाल्टो चाहिँदैछ अनि 6 फुटको दूरीमा हुँदैछ। हेल्पिटास भन्ने संस्थाले हामीलाई त्यो सहयोग गर्दैछ, उसले धेरै सहयोगहरू गरेको छ। यहाँ सिप्लेट भन्ने संस्थाले 1.5 करोड जति लगानी गरेको छ। उनीहरूको 11 देशका 25 जना विदेशीहरू आएर यहाँ घुमेर गए र हाम्रो 10 जना विद्यार्थीलाई जर्मन लाने, जर्मनको 10 जनालाई यहाँ ल्याएर यी सानो सानो कुराहरू सिकाउने सिक्ने कुराहरू गरेको छ। ल ल धन्यवाद, ल धन्यवाद। 8 क्लास आउनु।
हेर्ने भइसकेपछि स्थानीय तहले छुट्टै खालको शिक्षा सुधारको निम्ति गरेका केही कामहरू होलान् नि, कार्यक्रमहरू नीति कस्तोहरू बनाएको छ, कार्यक्रमहरू के कस्ता बनाएको छन् त्यो बारेमा।
हजुर, अहिले केही पनि बनाएको छैन। एउटा प्रयास सुरु के गरेको छ भन्दा आन्तरिक दरबन्दी मिलानको लागि अस्ति एउटा कार्यदल बनाएर संवाद समिति बनाएर त्यसमा मलाई पनि राखेर अब कुन स्कुलबाट दरबन्दी कट्छ, जस्तै प्राइमरीको कट्यो भने त्यसलाई माथि निमाविमा माविमा योग्यता पुगेकालाई बोलाइदिनु, त्यो केन्द्रीय एउटा कार्यविधि नै बनेको रहेछ। दरबन्दी काटेर बाहिर पठाउने होइन कि प्राइमरीमा कम विद्यार्थी छ माथि धेरै छ भनेपछि त्यसलाई माथि समायोजन गर्दै जाने, योग्यता पुगेर लेखेर दिने। तपाईँ प्राथमिक तहको शिक्षक भए तापनि तपाईँको योग्यता पुगेको हुनाले यो दरबन्दी यही विद्यालयमा अथवा फलानु विद्यालयमा समायोजन गर्नुपर्ने भएको हुँदा तपाईँले आज उपरान्त माथिल्लो क्लासको आफ्नो योग्यताले भेटेको क्लास लिनुहोला भनेर लिखित चिठी दिने र त्यसरी गर्ने गरी एउटा कार्य सुरु भएको छ। अरू छुट्टै यही पढ्दै कमाउँदैलाई पालिकाले पैसा र अरू स्कुललाई पनि अलिक अभ्यास गराएको छ।
परीक्षा कसरी चलाउनुहुन्छ? 1-12 को परीक्षा भन्नु।
1-12 को सुर्खेत जिल्लाको हकमा चाहिँ यो शिक्षक महासङ्घ छ, त्यो महासङ्घले जिल्लाभरिको प्रश्नपत्र छाप्छ। अब 1-3 को त लगभग लोकल्ली हुन्छ, 4देखि माथि 10सम्म त्यो 8 र 10को बाहेक चाहिँ बाहिरले छाप्छ। 8को पनि जिल्ला स्तरमै छाप्छन् र पेपर हामी पैसा त्यो जिल्लाभरिको छाप्ने बेलामा सस्तोमा छापिन्छ र प्रश्नपत्र ल्याएर परीक्षा लिन्छौँ। 8को पनि सेम त्यसरी नै गरिन्छ।
पढ्दै कमाउँदै कति कुन सालबाट सुरु गर्नुभयो?
यो पढ्दै कमाउँदै 2000, यो चाहिँ 2068 सालबाट प्राविधिक शिक्षा लागू गऱ्यौँ। त्यो किन गऱ्यौँ त भन्नुहुन्छ भने हामी पनि उत्पादक रहेछ। एउटा बिस्कुट उत्पादन गर्ने, चाउचाउ उत्पादन गर्ने मान्छेले, उद्योगपतिले त्यो चाउचाउ र बिस्कुट बजारमा बिक्री हुन छोड्यो भने उसले सोच्दो रहेछ र त्यो नयाँ स्वादमा निकाल्नको लागि कलर, फ्लेभर, प्राइस, साइज कसरी नयाँ ल्याउने भन्छ र सर्च रिसर्च गरेर नयाँ स्वादमा लिएर आएर अनि फेरि बजारमा लाँदो रहेछ। हामीले सधैँ एउटै शिक्षा पढाइरहँदाखेरिमा हाम्रा बच्चाहरू श्रम बजारमा बिक्री हुन गाह्रो भयो भन्ने हिसाब लाग्यो र हामीले 18 महिना, त्यस बेला 15 महिने कृषि सुरु गऱ्यौँ, त्यसपछि 15 महिने भेटनरी पनि सुरु गऱ्यौँ, अनि 3 वर्ष कृषि 3 वर्ष भेटनरी चलायौँ। किन भन्दाखेरिमा हामी 3.5 खरबको कृषिजन्य वस्तु किनेर खाँदा रहेछौँ र 20 लाख बिघा जमिन अहिले पनि बाँझो रहेछ। यसमा सम्भावना देखाउन सक्यो भने हाम्रा भाइ बहिनीहरूले गरेर खान सक्छन् भन्ने लाग्यो र 72 सालको भूकम्पपछि काठमाडौँ लगायत त्यो भूकम्प गएका जिल्लाका 40 जना भाइ बहिनीहरू यहाँ पढ्न आए। उनीहरू पढ्न आइसकेपछि यहाँ बत्ती पनि थिएन, नेट पनि थिएन। उनीहरू आज आएको भोलिपल्टै जान्छु भने अब त्यो 1 करोड 5 लाखको प्याकेजमा हामीले काम गर्न गइरहेको थियौँ, त्यो पैसा फिर्ता हुने भयो, तिनीहरू फिर्ता हुने भयो। अनि मैले त्यसको लागि अलिकति आइडिया लगाएँ। पहिला उनीहरूलाई लगेर विपश्यना ध्यान गराएँ, तिमीहरू अलिक पीडामा छौ, पहिला ध्यान गर त्यसपछि कुरा गरौँला भने 10 दिनपछि फर्केर आइसकेपछि तिमीहरू यहाँ नआएको भए, भूकम्प नगएको भए विदेश पनि पढ्न जान्थ्यौ होला नि भनेको। म जान्थेँ, म जापान, अस्ट्रेलिया यिनीहरू कुरा गरेँ। त्यहाँ गएको भए तिमीहरूले आफ्नो कमाइ खान्थ्यौ कि बाबाको कमाइ खान्थ्यौ भनेर सोधेको, त्यहाँ गयो भए त हाम्रो कमाइ खान्थ्यौँ भने। अनि तिमीहरू अलरेडी जेटिए छौ कोही भनेको 5-6 जना जेटिएहरू रहेछ र तिमीहरू प्लान गराउनु त म तिमीहरूलाई अलिकति पैसा दिन्छु, यहीँ पढ्दै कमाउँदै गरौँ भनिसकेपछि उनीहरूले 80,000को एउटा प्लान गराए र त्यसबाट कुखुरा, बाख्रा, बङ्गुर, माछा, तरकारी, च्याउहरू गरे, साँच्चै राम्रो गरे। अनि त्यसमा उनले थप पैसा 1.5 लाख रुपियाँ मागे। अब 1.5 लाख दिने पैसा मसँग थिएन। अनि उनीहरूको फेरि आइडिया लगाए, 300 यदि प्राविधिक पर्थ्यो, प्रति प्राविधिक 5,000 रुपियाँ धरोटी रुपियाँ लिन पऱ्यो भन्यो, किन भोलि भाँडा हराउला, कुटो हराउला, अनि के के फुट्ला, अनि कसले तिर्छ भनेपछि अनि 5,000 रुपियाँको दरले धरोटी लिएर आएर अनि 5जना विद्यार्थी आयो भने उनको 5 5 25,000 तिनीलाई दिने, त्यसलाई धरोटी मान्ने गरी चाहिँ सुरुवात गऱ्यौँ।
पछि प्रदेश सरकारले यसलाई राम्रो मनन गर्यो र 50 लाख रुपियाँ दियो। त्यसबाट हामीले 13 लाख रुपियाँ बचायौँ। र पछि जनार्दन शर्मा यहाँ भिजिट गरिसकेपछि र जुम मिटिङ सायद कोही हुनुहुन्थ्यो भने एकपालि यो कोरोना पिरियडमा चाहिँ जुम मिटिङमा 500 भन्दा बढी हेड टिचरहरू र पहिला म बोल्ने, पछि जनार्दन शर्मा बोल्ने थियो। त्यो बोलीपछि उहाँ लगत्तै त्यसको 7 दिनपछि मन्त्री हुनुभयो, अर्थमन्त्री। अनि पढ्दै कमाउँदैलाई पैसा छुट्याएर मलाई पनि बोलाएर त्यो कार्यविधि बनायौँ। यो 3 वर्ष लगातार चल्यो र अहिले धेरै पालिकाहरूले आफ्नो तरिकाले चाहिँ पढ्दै कमाउँदैको पैसा छुट्याएर काम गरिरहेका छन्।
सर, एउटा जिज्ञासा है सर, जस्तै अब पढ्ने कमाउने कुरामा त प्रविधिसँग जोडियो, व्यावसायिक रूपमा फेरि निपुण बनाउने कुरा भयो।
हो, हजुर
त्यसको निमित्त विद्यार्थीहरू त्यता बढी इन्गेज हुनु पर्यो, टिचरहरू पनि हुनु पर्यो।
हजुर
अब हामी यो साधारणतर्फको धाराहरूका विद्यार्थी भाइ बहिनीलाई नेपाल सरकार यो राज्य व्यवस्थाले सिलेबसको आधारमा उही पाठ्य पुस्तकको आधारमा फेरि परीक्षा ल्याउने प्रक्रिया वा पद्धति पास फेलको कुराहरू छ।
हजुर
त्यसलाई कसरी समायोजन गर्न सक्छन् विद्यार्थी, समय कसरी दिन सक्छन्? त्यो छोटो समयमा फेरि उनीहरूको आउटपुट कस्तो हुने हो? सिलेबस त अर्कोतिर छ नि, नेपालको सिलेबसलाई हेर्दा।
हजुर। ओके, अहिले एकछिनपछि आमाले अहिले पसल गर्नुहुन्छ कि गर्नु अहिले छैन?
अहिले गर्दैन, अहिले छैन, बाँकी
बागेश्वर जुत्ता पसल गर्नुहुन्छ। अब एउटा प्रत्यक्ष उदाहरण, उसले कुखुरा पालिसकेपछि पछि आमाले त्यो कुखुरा बाहिर बेचेको देखिसकेपछि अनि आमाले नै कुखुराको मासु पसल राखेर गरेको एउटा छ। सोझो अर्थमा के भन्छौँ त भन्दा 6 घन्टा स्कुल कलेज पढ्नुहोस्, 6 घन्टा घरमा गएर बाआमाको लागि पढ्नुहोस्, 6 घन्टा स्वास्थ्यको लागि सुत्नुहोस्, बाँकी रहेको 6 घन्टा पब्जी खेल्नभन्दा सब्जी खेल्नुहोस् भनेका छौँ। त्यो सब्जी खेल्ने बेलामा अनि मजाले उत्पादन हुन्छ, त्यसलाई ल्याएर हामीलाई बेच्नुहोस् भनेका छौँ। यिनको कुरा अलिक जोडले बोल्नु, यिनको कुरा सुन्नुहोस्। अब
सबैलाई मेरो नमस्ते, मेरो नाम दिपेश पूजा। म यसै विद्यालयमा कक्षा 4 देखि अध्ययन गर्दै आएको छु। म अहिले चाहिँ 10 कक्षामा पढ्छु। मैले कक्षा 4 देखि पढ्दै गर्दा नै सुरुवातदेखि नै यो पढ्दै कमाउँदैको सुरुवातदेखि नै मैले यस विद्यालयमा कुनै कुनै काम गर्दै आएको हो। मैले सुरुमा चाहिँ यही स्कुलमा कुखुरा पालन गर्दै आएको थिएँ। त्यो कुखुरा पालन गर्दा चाहिँ अब आफैले बेचेर अरूलाई आफैले घर पालेर अरूलाई बेच्नुभन्दा आफैले पालेर अनि काट्दा चाहिँ अलिक नाफा हुनसक्छ कि भनेर हामीले घरमै मम्मीलाई ट्याक्क बेरोजगार पनि हुनुहुन्थ्यो, मम्मीले ट्याक्क रोजगार पनि मिल्यो। अनि त्यसपछि अहिले चाहिँ हामीले उयो सकरखण्डहरू लगाएका छौँ। पोहोर साल लगाएको थियौँ। पोहोर साल कम्तीमै 6-7 केजीभन्दा बढी त्यो सकरखण्ड हामीले उत्पादन गऱ्यौँ। अनि अहिले पनि उता सकरखण्डै लगाएका छौँ।
त्यो भटमास पनि लगायो पर्छ
पोहोर साल भटमास तालमा लगाएको थियौँ।
लगायो होइन आफै अलिअलि। पोहोर साल हामीले 60 किलो वडासँग 60 किलो भटमास मागेर यति यति सबै विद्यार्थीलाई दियौँ। मैले 2 पालि 3 पालि हुँदो रहेछ होइन। त्यसले पढाइ पनि मैले भने 6 घन्टा स्कुलमा र 6 घन्टा घरमा कति पढ्ने त्यहाँभन्दा त होइन। बाँकी कतिपय कुराहरू उनीहरूलाई उत्साह जगाइदिन्छौँ। अनि अहिले दुईवटा भाइ बहिनी अरू आउँछ, झन् पढ्न मन लाग्छ भन्छ यिनीहरूले। किन भन्दाखेरिमा त्यो busy life is easy life भन्छ कि, त्यसले बिजी हुन्छ, त्यसलाई इजी सजिलो बनाउँछ र यता काममा व्यस्त हुने बेला मेरो पढाइ छुट्यो कि भनेर झन् पढ्न जाने चाहिँ हुन्छ। यताबाट केही सोध्दै हुनुहुन्थ्यो? ल पठाइदिउँ उहाँलाई। अहिले उहाँ
जस्तै यहाँ हामीले बुझेको यो सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा, त्यो प्राविधिक शिक्षा मात्र हुन्छ होइन 11-12, अरू साधारण पनि हुन्छ?
हामीसँग 0-12 साधारण शिक्षा है, सामान्य सबै जस्तो।
हजुर, 0।
यो टेक्स भनेको टेक्निकल एजुकेसन कम्युनिटी भनेको सामुदायिक विद्यालय प्राविधिक शिक्षा भनेको चाहिँ सिटिभिटीको 18 महिने र 3 वर्ष कोर्सहरू छ, त्यसलाई टेक्स स्कुल भनिन्छ। त्यो 77 जिल्लामा कम्तीमा एउटा छ। सुरुमा 30वटा जिल्ला, 30 र पहिला 15वटा मात्रै थियो, 68मा 30वटा थप्यो। 30वटा थप्ने बेलामा हामी पनि एउटा हो र हामीले 15 महिने कृषि जेटिए चलायौँ। त्यो कृषि जेटिए चलाउने बेलामा चाहिँ पहिलो वर्ष एकजना बिएड पास गरेको भाइ आयो, मेजर इङ्ग्लिस लिएर। किन आयो त बाबु भनेको, बिएड पास गर्ने श्रम बजारमा चाहिँ 16 लाख छ, 16 वर्ष भयो आयोग नखुलेको, त्यसैले मैले यो प्राविधिकको बाटो पनि चाँडै नोकरी पाउँछु भन्यो। साँच्चै आएर पढ्यो र पास भएको 6 महिनाभित्र लोकसेवा पास गरेर गयो। अनि त्यसले के दियो त भन्दा यो माथिल्लो तह पढाउनु पर्यो भन्ने लाग्यो र हामी फेरि 58 दिन काठमाडौँ बसेर त्यो साल पाएनौँ, अर्को साल फेरि 20 दिन बसेर हामीले 3 वर्ष कृषि सँगसँगै अरू 15वटा 14वटा स्कुलले पनि पायो, त्यहाँबाट त्यो चलायौँ। अनि 3 वर्ष भेटनरी पनि चलायौँ, यसरी चलाउँछौँ।
अनि यो यहाँ धेरै कृषि र भेटनरीको चाहिँ धेरै कार्यक्रम सञ्चालन भएको देखियो होइन, जस्तै बङ्गुर पालन, बाख्रा पालन, केरा, अब यो मौरी पालनको कुराहरू गर्नुभयो, एकदम खुसी पनि लाग्यो।
हजुर
र यो यहाँ विद्यार्थीले उत्पादन गरिसकेपछि त्यसको बिक्रीको व्यवस्थापन विद्यार्थी आफै के विद्यालयले व्यवस्थापन गरेको छ कि?
हजुर, सामानको लागि यो दुईटा कोठा छ नि, त्यो दुईटा कोठा स्पेसली यतापट्टि कोठाबाट सेवा दिने, कृषि र पशुको सेवा दिने।
हजुर,
यतापट्टि कोठामा कमसेकम तिमीहरू घरबाट आउने बेला खाली हात नआऊ है भन्ने गरी पठाउने र केही केही ल्याउने। अस्ति अहिले ल्याएको थियो कि अलिकति बेसारहरू पनि छ, हाम्रो मह छ, हाम्रो उत्पादन त्यहाँबाट बेच्ने। अनि हामीले पालिका र लिभर भन्ने संस्थाले यहाँ काम गर्छ, उनीहरूको सहयोगमा चाहिँ यसको साइत 18 गते भनेको थियो, भ्याएन क्या हो, छिट्टै मेला लाउँदैछ, हाट बजार लाग्छ, त्यसमा बेच्छौँ। अर्को भनेको वीरेन्द्रनगरमा रहेका 5 स्टार होटलहरूसँग हाम्रो राम्रो सम्बन्ध छ, त्यहाँ लगेर बेचिदिने गर्छौँ। कुखुराहरू अनि खसीहरू, च्याउ तरकारीहरू त्यहाँ लैजाने गर्छौँ।
यो बिक्री भइसकेपछि विद्यालयले कस्तो विद्यार्थीहरू आफै त्यो आम्दानीको केही स्रोत चाहिँ विद्यार्थीले लैजानुहुन्छ कि स्कुलले कोही राख्नुहुन्छ कि के हुन्छ?
उहाँहरूको उहाँहरूकै हुन्छ, हामीले उहाँहरूको सेवा बापत केही पनि ल्याउँदैनौँ। हाम्रो आफ्ना पनि फर्महरू छ, जस्तै 1 बिघा माछा पोखरी त हाम्रो, हामी आफै बेच्छौँ, आफ्नो आफ्नो हुन्छ। कति पढ्नुहुन्छ? पोहोर साल भट्ट लाउनु भएको थियो एकपालि
अनि सर एउटा यहाँ उत्पादन जति उत्पादन भएको यो विद्यार्थीहरू हुनुहुन्छ यहाँ पढाइसकेर यहाँबाट चाहिँ जानुहुन्छ, उहाँहरू कस्तो यहाँको उत्पादन जुन आउटपुट भएका विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरू कस्तो स्वरोजगारमा कति लाग्नु भएको छ, यता आयोगतर्फ कति लाग्नु भएको छ, कति चासो दिनु?
फेरि भन्नु, फेरि भन्नु हो। हजुर, धेरै आयोगमा हुनुहुन्छ। अनि तपाईँहरूले यहाँ अहिले शिक्षा मन्त्रीले एउटा कार्यक्रम चलाइराख्नु भएको छ, आफै
अनि सर मैले एउटा छ
भन्नु
यो विशेष गरेर त्यो जुन अब कृषिको कुराहरू त भयो, विशेष पढ्दै कमाउँदै त्यो कुराहरू होइन, यो अहिले जस्तो पछिल्लो समय अङ्ग्रेजी माध्यमका कुराहरू छन् होइन, अङ्ग्रेजी माध्यमको अवस्था कस्तो छ?
हो।
तपाईँहरूको अङ्ग्रेजी माध्यम छ कि छैन? अभिभावकको चाहना त्यो चाहिँ छ कि छैन?
म भने पहिलो कुरा अहिले करियरका कुरा भनेर मन्त्री आफैले विद्यार्थी राखेर सोध्ने गर्नुभएको छ। अब दोस्रो एपिसोड तेस्रो सकिसक्यो, तेस्रो आइसकेको छैन। त्यो आउने बेलामा अबिन तामाङ भन्ने भाइ यहाँ पढेको भाइलाई बोलाउनु भएको छ र उहाँसँग कुरा गर्नुभएको छ, युट्युबमा हेर्नु होला है। सायद मलाई लाग्छ बागलुङमै पनि हाम्रा केही भाइ बहिनीहरूले त्यहाँको कृषि र भेटनरीमा काम गर्छन् आयोग पास गरेर। तनहुँको रिसिङ भन्ने ठाउँमा पनि हाम्रो बहिनीले काम गर्छ र भेटनरी कृषिका धेरै भाइ बहिनीहरू आयोगमा छ र केही भाइ बहिनीहरूले आफ्नो आफ्नो व्यवसाय पनि गरेको छ र धेरै उच्च शिक्षाको लागि गएको छ। अहिले यहाँ एकजना भाइ पनि यहाँबाट आइएससी पास गरेर गइसकेपछि बिएससी पास गरेर यहीँ कोअर्डिनेटर भएर काम गरेको छ। ऊ भाइ खुमन भाइ नै यहाँको उत्पादन हो, उसले पढ्दा पढ्दै 8वटा बङ्गुरहरू पालेको थियो। अनि अहिले उसलाई बिएससी भेटमा चाहिँ दोस्रो नम्बरमा नाम निस्क्यो, स्कलरसिप पाएन, पढ्न पाएन र फेरि यहीँ टिचिङको लागि बसिरहेको छ भने धेरै टिचिङमा आफ्नो आफ्नो पेसामा गएको छ। अनि अहिले सरको कुरा आयो बाबु। अब यो पहिला हामीले बोर्डिङले इङ्ग्लिस पढायो भनेर हामीले पनि इङ्ग्लिस माध्यम सुरु गऱ्यौँ, हामीलाई त्यति मजा आएन। इङ्ग्लिस एउटा भाषा हो, एउटा विदेशी मान्छे नेपाल आएको 90 दिनका दिन मजाले नेपाली बोल्छ। हामी पनि किन 90 दिनमा अङ्ग्रेजी बोल्ने गराउन सक्दैनौँ? म मास्टर्स गर्दासम्म जम्मा 100 पूर्णाङ्क इङ्ग्लिस पढेको हो, तर म अहिले राम्रोसँग अङ्ग्रेजी बोल्न सक्छु। त्यसैले साथीहरू बरु यतापट्टि दिनको एउटा मिनिङ सिकाएर अङ्ग्रेजी बोल्ने कुरामा लगाउँ भन्ने कुरा गरिरहेछौँ। हजुर ल, अनि तिमी जाऊ, ल तिमी जाऊ, तिमीलाई बोलाऊ। ओके, यिनको कुरा सुन्नु त थोरै, ल अलिक जोडले बोल्नुहोस् त, ल जोडले बोल्नुहोस्, नमस्ते गर्नुहोस्।
मैले पहिला भट्ट लगाएको। नमस्ते, मेरो नाम दीपक योगी हो, म कक्षा 5 मा पढ्छु। मैले पहिला भट्ट मासमा भट्ट लगाएको थिएँ, अनि भएर घर लगेर रोपेछु, फेरि अस्ति नै त्यो भट्ट रोपेछु, अब उम्रिन लागेको छ। अनि अब फलेपछि फेरि स्कुलमा फेरि दिने भन्नुभएको थियो,
अस्ति के ल्याउनु भएको थियो स्कुलमा?
मैले ल्याएको छैन, ऊ हजुरले ल्याउनु हामी किन्छ भन्नुभएको थियो, अनि त्यो धुलो बेसार पनि राख्नुहुन्छ भन्नु।
ए धुलो बेसार राख्नुहुन्छ भनेर सोध्न आयो। अहिले कसैले भट्ट, कसैले आज भोलिको सिजनको चिजहरू लिएर आएर बेच्यो, लाइनमा भनेका थियौँ। ऊ चाहिँ मेरो नजिक आज किन आएको रहेछ त भन्दा हामीसँग बेसार छ, धुलो बेसार किन्नुहुन्छ भन्न आएको। कति रुपियाँ किलो रहेछ त्यो थाहा छैन, भोलि सोधेर बेसार लिएर आउनु होला, म किनिदिन्छु है।
सबैलाई त्यस्तो भएर बेच्छ।
ल यसरी सानो सानो काममा अल्झिरहेको छ केटाकेटी। ल जानुहोस्, ल धन्यवाद।
अनि अघि सरलाई अलिकति पढ्ने कृषिको त हाम्रो एउटा विद्यालय छ होइन, अरू साधारण विद्यालय नै हो होइन।
हजुर।
विशेष गरेर यता हाम्रोतिर के छ भने अङ्ग्रेजी माध्यमको चाहिँ अलिकति प्रभुत्व चाहिँ मानसिकतामा चाहिँ प्रभावित छ अहिले अब। त्यसलाई चाहिँ तपाईँको अहिले यहाँ तपाईँको यहाँको सीमा क्षेत्रका विद्यार्थीहरू निजी विद्यालयमा जाने अथवा अङ्ग्रेजीप्रतिको मोह कस्तो छ?
त्यो त अलिअलि छ, तर 1 देखि 5 सम्म विद्यार्थी अलिक थोरै छ, म सुनाउँछु। तर माथि भयङ्कर चाप छ। मैले एकचोटि मात्रै पनि गाउँ डुलेँ भने सबै अधिकांश विद्यार्थी फर्किन्छ। तर मलाई फर्काएर पनि फाइदा छैन, किन भन्दा मलाई सरकारले फेरि पनि थप केही दिँदैन। अहिले पनि मसँग यता साधारणतर्फ 850 भन्दा बढी विद्यार्थीहरू छ। त्यो विद्यार्थी हुँदाहुँदै अरूलाई किन फर्काउँ भन्ने हिसाबले म गएको छैन। आजको मितिमा हामीसँग बाल विकासमा 28 जना, 1मा 33 जना, 2मा 25 जना, 3मा 34 जना, 4मा 53 जना, 5मा 46 जना, 7मा 73 जना, 8मा 87 जना, 9मा 151 जना, 10मा 75 जना, सरी 10मा 75 जना, 11मा 73 जना अनि 12मा 78 जना विद्यार्थी छ। यसरी 838 जना विद्यार्थी यता साधारणतर्फ छ। उतापट्टि 250 जति विद्यार्थीहरू छ। मैले धेरै विद्यार्थी जम्मा 9मा हामीले 151 जनालाई एक ठाउँ मात्रै पढाउँछौँ। विज्ञान चाहिँ हलमा राखेर माइक लिएर अरू चाहिँ दुईवटा बनाएको छौँ। त्यो गर्दाखेरि पनि 75 जनाभन्दा बढीको दरले विद्यार्थी पढाइराखेको छ। हामीसँग प्राइमरीमा त 5 जना दरबन्दी हो, 3 जना यता दुईवटा स्कुल मर्ज भएको हुनाले 3टा राहत आएको छ। निमाविमा जम्मा 4 जना छौँ, माविमा 4 जना छौँ, उच्च माविमा 2 जना छौँ। यति शिक्षकले चाहिँ हामीले सेक्सन फोडेर पढाउनै नसक्ने अवस्था छौँ। यो पत्र चाहिँ मैले तपाईँहरूले हाम्रो विद्यालय अवलोकन गरिदिएर शिक्षक दरबन्दीको व्यवस्था गरिदिनुहोस् भनेर भनेको छु। मौखिक रूपमा चाहिँ गरिदिनु भएन भने अब चाहिँ व्यवस्थापन समिति लिएर आउँछु अनि विद्यार्थी ल्याएर बुझाइदिन्छु। किनभने मैले 45 पढाउँछु, 46 पढाउँदैन। एउटा बस हिँडिरहँदाखेरिमा त्यो 41 सिटे बसमा 42 जना हाल्यो भने उत्तिकै सिटी पुग्छ ट्राफिकले। हाम्रो पनि सिटी पुग्ने मान्छे चाहियो नि त, तर सिटी कसैले पुग्दैन अनि दुर्घटना हुन्छ भन्ने हिसाबले चाहिँ गरेका छौँ। र हामी विद्यार्थीहरू विभिन्न क्षमताको हुँदो रहेछ। यहाँ एउटा अजय विक भन्ने भाइ छ, यहाँ 5 किलोमिटर 7 किलोमिटर टाढाबाट हिँडेर आउँथ्यो। ए हिँडेर नआउन, दौडेर आऊ, के थाहा त्यही दौडाइले भोलि काम लाग्न सक्छ भन्यो। साँच्चै साँझ बिहान दौडेर आयो, नेपाल टप भयो 1500 मिटर र 3000 मिटरमा दुबई खेल्न गयो। अर्को यहाँ टाढा 2.5 घन्टाबाट भाइ बहिनीहरू हिँडेर आउँथ्यो, तिनलाई पनि दौडेर आउन के थाहा काम लाग्न सक्छ भने। अस्ति एयरपोर्टबाट फोन गरेँ, एउटा आयो, यसो हेरेको त त्यो भाइ रहेछ, सर म सिङ्गापुर पुलिसमा भर्ती भएँ, तपाईँको त्यो दौड्ने कुराले मलाई छोयो, म दौडेर भएँ भन्यो। अनि विभिन्न पेसामा जानका लागि प्रेरित गर्छौँ, केही न केही गरेर खाऊ भन्छ। विशेष गरी मगर समुदाय भएको गाउँ हो, यहाँ चाहिँ पहिलो प्राथमिकता भर्ती हुने हुन्छ। मेरो वर्षमा 30-40 जना विद्यार्थीहरू भर्ती नै हुन्छ। अहिले 8-10 जना 10-20 जना लोकसेवामा जाने गरिरहेको छ। मेरै आफ्नै विद्यार्थीहरू शिक्षा अधिकारी, तपाईँको दुईवटा डक्टरहरू छ, इन्जिनियरहरू छ, त्यसपछि लेखा अधिकृत, विभिन्न अधिकृतहरूको अहिले पनि यहीँ स्थानीय पालिकाहरूमा काम गरिरहेको छ। त्यसैले गाडी चलाएर खाओस् या जहाज चलाएर खाओस्, आउने पैसा हो, पैसा चाहिन्छ। त्यो गाडीबाट जहाजबाट झर्नेलाई पनि झरिसकेपछि फेरि गाडी रिक्सा चढ्नुपर्ने हुन्छ। त्यसैले पैसा कमाऊ, राम्रोसँग कमाऊ भन्ने प्रेरित गर्छौँ। देख्नुभएको छ यी बच्चाहरू सानो सानो तरिकाले अगाडि बढिरहेको छ, यिनले गरेर खान्छन् भन्ने विश्वास छ। र भनेको के छु त भन्दा जनज्योतिमा आएर पढ, पढेर भ्याएको भोलिपल्ट काम पाएन भने 24 घन्टाभित्र काम दिलाइदिन्छु भनेको छु। किनभने 20 लाख बिघा जमिन बाँझो छ, 3.5 खर्बको कृषि वस्तु किनेर खान्छौँ र धेरै फर्मवालाहरूले मान्छे पाएको छैन, काम गर्ने मान्छे पाएको, उसलाई मोटिभेसन गरेर त्यहाँ पठाइदिने गर्छ। र सरले भनेकोमा इङ्ग्लिस यसपालि चाहिँ केही विद्यार्थीहरू छानेर उनीहरूलाई त्यो इन्स्टिट्युटले पढाउँछ नि, 90 दिनमा अङ्ग्रेजी फर्र बोल्न पैसा फिर्ता हुने गरी गयो, त्यो सुरु गर्दैछु र अलि बढी मिनिङ घोक्ने र बोल्ने अभ्यासहरू गराउँछु। बोलिराख्नु भएको चाहिँ सहायक हेड सर हो।
यो कपडाको विषयमा अहिले जनज्योति मावि हामी बड्डिचौर सुर्खेतमा छौँ, बराहाताल गाउँपालिकाको। अहिले विद्यार्थीहरूलाई प्रार्थना गराइरहेको
दुईटा भाइ बहिनी आउँछन्, एकछिन पर्खिनु होला, अलिक अघिल्लो कुरा सुनाउँछन्।
प्रार्थना ठाउँमा यता है, यो पढ्दै कमाउँदैको देशभरिकै नमूना विद्यालय हो।
त्यहाँ उतापट्टि हेर्नु हो, मिटिङ हुनेको छ एउटा। प्राइमरीमा 5 दरबन्दी, 5 3 8, 8 4 12, 12 12 4 16, 17 18, 18 जना
सर, यो के प्राविधिक शिक्षामा नेपालमा लगभग लगभग 51% कोटा खाली छ भनेर सिद्धिले भनिरहेको छ। हाम्रो कोटा फुलफिलै हुन्छ सर त्यो 40मा?
हो। छैन, हाम्रो भेटनरीमा पुरा छ, कृषिमा कम छ।
कति छ?
यो कर्णालीमा मात्रै पनि तपाईँको चाहिँ।
अहिले प्रार्थनापछि यहाँ सरले निर्देशन दिइरहनु भएको छ विद्यार्थीलाई।
तपाईँहरू सबैजना अरू बाँकी कोही पनि हुनुहुन्छ भने भोलि एकदम फुल ड्रेसमा तपाईँहरू एकदम राम्रो दुई चुन्ठी बाटेर टाई लगाएर आफू जे जे गर्नुपर्ने हो त्यो धेरै मेकअप गर्नु पर्दैन। तिमी सबैको फोटा भोलि नै खिचिनेछ, त्यसको लागि तयारी अवस्थामा आउने।
यो विद्यार्थीहरू सरसफाइ गरिरहेका छन् है आफ्नो कोठा ग्राउन्डहरू।
र I card fee सामान्य छ, हामीले अस्तिसम्म 150 200सम्म पर्छ कि भनेको थियौँ, त्योभन्दा पनि आधामा बनाउन पाएका छौँ। त्यसैले हामी तपाईँहरूलाई त्यो जानकारी गरायौँ। अर्को दिन अनुरोध गर्छु है, सुजन नेपाली, प्रवीण नेपाली, दिपेश मिजार, राजन मिजार, परमेश दर्लामी,
विद्यालयमा कमान्डो टिम गठा रहेछ अनुशासन कायम गर्नको लागि।
एभ्रिबडी सन्चै हुनुहुन्छ?
अब हेड सरले विद्यार्थीहरूलाई प्रार्थनामा
खाना खानुभयो? ल, आज हाम्रो विद्यालयमा टाढा बागलुङबाट, बागलुङको गलकोटबाट, गलकोटे साइला भन्ने कि सुनेछ नि? सुनेछ?
गलकोटे बा
आउनुभएछ सर म्याडमहरू, उहाँहरू सबैले एकपल्ट जोरदार तालीले सम्मान गरिदिन म आग्रह गर्छु। ओके, हिजो कक्षा 7ले र कक्षा 8ले, कक्षा 7ले केरा लाउने गरी खाल्टो खनेको छ। कक्षा 8ले बेसार लाउने तयारी गरेर जोतेर केही बेसारहरू लगाएको छ। अरू क्लासलाई पनि यस्तै कुराहरू गर्नका लागि हामी आग्रह गर्छौँ भने स्कुल आउँदा केही न केही लिएर आउनुलाई भनेका थियौँ, छौँ।
एउटा बिरुवा लिएर आएको
बिरुवा लिएर आएको रहेछ।
यहाँ अघि उसले के अरे घरमा केरा के अरे काँक्रा
के को बिरुवा ल्याएछ? ओके, स्कुल आउँदा तपाईँहरूले बेच्ने कुराहरू, एकजना भाइले बेसार किन्नुहुन्छ भन्नुभएको थियो, हामीले किन्छौँ भनेका छौँ। तपाईँ बेसार, धुलो बेसार पनि ल्याउन सक्नुहुन्छ। भोलि आउँदा सबैले केही न केहीको बिउ लिएर आउने, आज भोलि रोप्ने, आज भोलि रोप्ने फर्सी, लौका, घिरौला, काँक्रा घरमा के छ मागेर यहाँहरूले ल्याउनु हुनेछ। यी भाइले यसरी के ल्याउनु भएको? के? यी उहाँले चाहिँ चिचिन्डा र करेलाको बिउ ल्याउनु भएको रहेछ। एउटा निकालिदिनु त। यसरी घरमा छ भने यो ल्याउन सक्नुहुन्छ, बिउ ल्याउनु होला र सबैले केही न केही गरेको हुनुपर्छ। उहाँले आफ्नो घरमा यसरी उमार्नु भएको रहेछ र अब यो लौका हो, लगाउनुहुन्छ। ल, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्। ल, धन्यवाद छ। सरले गर्मी छ भनिहाल्नुभयो। शेरबहादुर भाइ, एकपालि तपाईँले गरेको कुरा 1-2 मिनटमा सरहरूले सुन्ने गरी उहाँलाई welcome गर्दै भनिदिनुहोस् होला सबैको तर्फबाट।
सबैजनालाई नमस्कार। मेरो नाम शेरबहादुर पौडेल। म चाहिँ यसै विद्यालयमा कक्षा 1 देखि अध्ययन गर्दै अहिले कक्षा 10 मा अध्ययन गर्छु र मैले कक्षा 4 मा अध्ययन गर्दै गर्दा यस विद्यालयमा पढ्दै कमाउँदै भन्ने शीर्षक सुरु भयो र पढ्दै कमाउँदै शीर्षक सुरु भइसकेपछि चाहिँ मैले यसै विद्यालयमा लगभग 150 कुखुरा पाल्ने सोचेको थिएँ, तर त्यति पाल्न नसके पनि मैले 40 पिस जति चाहिँ गाउँघरमा गएर लोकल कुखुरा चाहिँ आफैले खरिद गरेर लिएर आएँ र त्यसलाई यसै विद्यालयभित्र पालेँ। लगभग डेढ महिना 2 महिना पालेपछि लकडाउन भयो र बिचमा लकडाउन भएको कारणले चाहिँ मैले त्यस कुखुरालाई चाहिँ घरमा लगेर पाल्नुपर्ने देखेपछि मैले घरमा लगेर त्यसलाई बजारमा पाल्नु ठुलो कुरा भयो भने त्यसलाई कसरी बिक्री वितरण गर्ने भनिसकेपछि त्यसलाई चाहिँ मैले बजारमा आफैले लगेर बिक्री वितरण गरेँ र गरिसकेपछि मैले चाहिँ अब लोकल मात्र पालेर भएन कि अलिकति ब्रोइलरतर्फ पनि रिसर्च गरौँ भनिसकेपछि घरमा लगभग 200 पिस जति मैले ब्रोइलर पनि पालेँ र ब्रोइलर पालिसकेपछि ब्रोइलर र लोकलमा अलिकति भिन्नता मात्र थाहा भइसकेपछि मैले त्यसबाट आएको पैसाले चाहिँ लगभग 2-4वटा आफ्नै पैसाले बाख्रा चाहिँ खरिद गरेँ र घरमा अहिले 5वटा बाख्राहरू पनि छ र एउटा लगभग 200-400वटा ब्रोइलर अटाउने चाहिँ खोर पनि आफ्नै पैसाले गराएको छु भने घरमा तरकारीहरू चाहिँ बाहिरबाट नकिन्ने गरी आफूले चाहिँ सिजन अनुसार चाहिँ बारीमा लगाएको पनि छु। र मलाई कक्षा 6 मा यहीँ पढ्दै गर्दाखेरि च्याउ बनाउन पनि सिकाउन पठायौँ हामीले आइएससी दाईहरूलाई र उहाँहरूले सिकाइसकेपछि अहिले चाहिँ मलाई च्याउ पनि राम्रोसँग बनाउन आउँछ।
ल, धन्यवाद शेरबहादुर भाइलाई। ल, अनि मलाई धेरै नबोल्न भन्नुभएको छ कमल सरले। यो कमल सरले सायद टाई बेल्ट परिचय पत्र अर्डर गर्दै हुनुहुन्छ नि। हामीले भाइहरू सबैलाई टोपी लाउने भनेका थियौँ। त्यो टाई र बेल्ट वा चाहिँ I card ल्याउने बेलामा टोपी पनि सरले किनेर ल्याइदिएर अनि यिनलाई ऋणको रूपमा, पैसा नभएको ऋणको रूपमा चाहिँ दिएर पछि त्यो 3 महिनापछि अरू के हो फलाएर बेचेर भए पनि किन्ने गरी व्यवस्था गरिदिनु होला। ल, धन्यवाद। यिनीहरूलाई के भन्ने गरेर जान्छ।
जो यो एसेम्ब्लीको बेलामा टोयलेटमा गएर लुक्छ, जो पछाडि गएर लुक्छ र अघि पछि पनि अनावश्यक त्यो खजुरी खाएर क्लासमा फाल्छ, त्यस्तो भेटायो यो कमान्डो टिमले भने यो कमान्डो टिमले पुरै विद्यालय प्रशासनसँग समन्वय गरेर त्यसलाई रेस्ट्रिक्ट गर्ने समेत अधिकार हुन्छ यो कमान्डो टिम।
ल कमान्डो यो जनज्योतिको कमान्डो टिम हो है यो।
कमान्डो भनेकै खतरा चिज हो। ल कमान्डो टिमहरू हेर्दै जानुहोस्।
जनज्योतिका केही अरू पक्ष पनि म देखाउँछु है।
ल मोनिटरहरू, कमान्डो टिम सहित मोनिटरहरू पनि यहीँ बस्नु होला है त।
यस्तो छ
अरू कक्षामा जानुहोस्, गर्मी भइसक्यो। कक्षा 8 सुल्तान।
यो बराहाताल विद्यार्थी विवरण 2080। यो के भन्छ यसलाई, क्लास पनि छ यहाँ है। ल विद्यार्थीलाई पानी खानको लागि यस्तो गाउरीकै व्यवस्था गरिएको रहेछ है यहाँ। चिसो तामाको गाउरीको पानी,
पानी पिउने यस्तो व्यवस्था यो।
हो पानी पिउने व्यवस्था है। जनज्योति बड्डिचौर बराहाताल। ल यहाँ यो सर यो प्राविधिकतिरको, सर यो सिटिबिटीतिरको खै नानु यसो गर, के गर्न लागेको अहिले, के गर्न लागेको यहाँ भाइ, यसो जानकारी दिउँ यहाँ के गर्न लागेको अहिले?
यसमा राख्ने है। यो चाहिँ हामीले बिउ उपचार गरेको है, बिउ उपचारको लागि
ए बिउको उपचार। अहिले यो सिटिबिटीको प्राविधिक धार पढ्ने विद्यार्थीहरू।
यो चाहिँ हामीले यो प्राविधिक शिक्षालयमा चाहिँ धानको चाहिँ जैविक विविधता राख्न लागेका छौँ।
ए
त्यसको लागि चाहिँ आज यो बिउ उपचार गरेर राखेका छौँ
ल यो धानको बिउ उपचार हुँदै रहेछ है।
उपचारको लागि।
यी प्राविधिक पढ्ने हुन् 11, 12 आइएससी के भन्छ यसलाई,
हजुर।
आइएससी टेक्निकल।
ए आइएससिएजी टेक्निकलका विद्यार्थी हुन् है। कस्तो छ भाइ यो तिमीहरूलाई पढाइ, यो कस्तो लाग्छ तिमीहरूलाई?
जबरजस्त। धेरै जसो हामीले सिक्न पनि पाइरहेछौँ, धेरै भनौँ नसिकेको कुरा पनि जान्न सकिरहेछौँ।
ए यस्तो छ है।
पढ्दा रमाइलो कि काम गर्दा रमाइलो भयो? पढ्दा र काम गर्दा दुवै रमाइलो छ।
ल पढ्दा काम गर्दा दुवै रमाइलो भन्ने छ है। धेरै कुरा त जनज्योतिको हेड सरले भनिसक्नुभएको छ। सो यहाँ क्यान्टिन, यो विद्यालयको क्यान्टिन हो, पुरै पारिवारिक देखिन्छ क्यान्टिन पनि। ल यो जनज्योतिको बिक्री कक्ष हो। यहाँ यता यो भेटनेरीतिरको रहेछ है। यहाँ अहिले यस्तै अदुवा ल्याएर राखिएको छ, यस्तै यो बिउको अदुवा जस्तो छ है। जनज्योति भाइ यो बिक्री कक्ष, म यताउता बिक्री कक्ष कहाँ छ? नारायण सिग्देल युट्युब च्यानलमा पनि सरका धेरै कुराहरू छन् है। अब हाम्रो टिम धेरै कुरा सिकेर धेरै लिएर हामी बिदा हुँदैछौँ है त। जनज्योतिका यी सबै गतिविधिहरू हेर्दै है धेरै कुराहरू सिक्यौँ हामीले, यहाँबाट लिनुपर्ने धेरै कुराहरू हेर्दै म आज यो जनज्योति माध्यमिक विद्यालयको यो भिडियोलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।